आज्ञा पालन, समर्पण र पश्चातापद्वारा फल्छ। जति तपाईँ पश्चाताप गर्नुहुन्छ, तर पश्चाताप गर्नुहुन्छ, परिवर्तन हुनु भएन भने फल्दैन। हामी म्याक्सिमम पश्चाताप गर्नेहरू छौँ, तर परिवर्तन हाम्रो जीवनमा ल्याउँदैनौँ। त्यो भनेको रियल पश्चाताप। त्यो ग्रिक भाषामा दुईटा शब्द छ, मेटा हामीले स्कुल अफ क्रिस्चियनमा पढाउँथ्यौँ नि, मेटामेलियोन होइन, मेटामेलोन, एउटा मेटोनोइया। मेटामेलियोन भने चाहिँ एउटा मेटोनोइया चाहिँ पछुताउ हो, अङ्ग्रेजीमा रिग्रेट, रिमोर्स भन्छ। त्यो भनेको ह्याट मैले नगर्नु पर्ने चाहिँ गरी पठाएछु, नचोर्नु पर्ने थियो चोरिहालेँ ला, त्यो रिमोर्स चोरले गर्छ नि, त्यो चाहिँ पश्चाताप होइन। उसले आफ्नो कामलाई हेर्दा उसको विवेकले उसलाई ठुङ्छ, अनि उसले के गर्छ, ह्याट ऊ दुखित हुन्छ, तर त्यो पश्चाताप होइन, त्यसले उसलाई उसको जीवनमा चेन्ज आउँदैन। तर पश्चाताप मेटो मेलियन भनेको चाहिँ दिशा परिवर्तन, ऊ जाँदै थियो पूर्ण रूपमा परिवर्तन, पश्चाताप रियल पश्चाताप त्यो। त्यसकारण पश्चातापसँग परिवर्तन आउँछ, पश्चातापसँग परिवर्तन आउँछ। यदि कोही विश्वासीले पश्चाताप गर्छ तर उसको गल्ती दोहोऱ्याइरहन्छ भने उसले कहिले पश्चाताप गरेको थिएन, तर उसले के मात्र गरेको थियो, उसले खालि पछुताउ मात्र गरेको थियो। एउटा उदाहरण बाइबलमा चेलाहरूको पाउँछौँ। त्यो यहुदाले यीशुलाई 30 टुक्रा चाँदीमा बेच्यो, अनि उसले कहिले सोचेको थिएन कि यसको नतिजा चाहिँ यीशु क्रुसमा चढ्नुपर्छ। उसले सोचेको थियो यीशुलाई कोर्रा लगाएर छोडिदिन्छन्, तर यीशुलाई क्रुसमा टाँगेको देखेपछि मैले धर्मी मान्छेको विरुद्धमा नराम्रो काम गरेँ भनेर त्यो 30 टुक्रा बेदीमा फ्याँकिराख्छ, अनि ऊ जान्छ। अनि ऊ त्यहाँ लेखेको छ, ऊ एकदम पछुताउमा पर्छ, अनि ऊ झुन्डेर मर्छ। अब त्यो घटना त पत्रुसलाई पनि हुन्छ। पत्रुसले पनि 3पल्ट धोका दिएको थियो यीशुलाई, चिन्दिनँ म चिन्दिनँ उसले भनेको थियो। तर जब यीशुले हेर्नुहुन्छ भाले बाँच्छ, अनि ऊ के गर्छ त, बाहिर गएर धुरु धुरु रुन्छ, अनि उसको लाइफ चेन्ज हुन्छ। स्टिल पूर्ण रूपमा चेन्ज त भएन, उसले त म त माछा मार्नु जान्छु नि, चेलालाई लगेर गएको थियो होइन, ऊ त सेवक कलदेखि नै बोलावटदेखि बाहिर गएको थियो। तर प्रभुको सेकेन्ड टाइमको प्रकटीकरणले के गर्छ त, ऊ रिस्टोर हुन्छ। त्यो पश्चाताप हो। अनि समर्पण, आज्ञा पालन, यी कुरामा लाग्यो भने मात्र हामी फल फलाउन सक्छौँ। फल होइन, फल फलाउन सक्छौँ। प्रार्थना गरेर फल आउँदैन। तपाईँ क्रिस्चियन भएर 60 वर्ष क्रिस्चियन हुनुहोस्, फल फल्दैन। यो हाम्रो विश्वासको ड्युरेसन अनुसार, विश्वासमा हामी कति वर्ष भयौँ त्यसले कहिले फल ल्याउँदैन। फल वचनको पालन, वचनको आज्ञा पालन, अनि वचनप्रति समर्पण, अनि पापबाट पश्चाताप, यो तिनवटा कुराले मात्र फल ल्याउँछ। प्रेरितको पालामा यस्ता कुराहरू थिए। त्यहाँ हेर्नु कति डरलाग्दो डरलाग्दो कुरा अघि भएको छु नि, हननियाहरू सबैले ठाडै मरे, मान्छे डराए, पश्चाताप गरे, रिस्टोर भए मानिसहरू। अनि के भयो त, जब यो चाहिँ एकदमै यो रुख चाहिँ मण्डलीको अवस्थाहरू हो, मण्डलीको अवस्थाहरू यहाँनिर एकदमै सिद्ध पर्फेक्ट मण्डली चाहिँ यहाँनिर 18वटा फल छ होला, 18वटा फल देखाएको छु, 9वटा आत्माको फलहरू, 9वटा आत्माको वरदानहरू। अरू वरदान अलिक ज्यादा छ भने अरू वरदान पनि बुझ्नु होला। त्यहाँनिर एकदम सिद्ध मण्डली थियो त्यहाँनिर। अनि यो तपाईँको क्रिस्चियन जीवनको पनि यसले प्रतिनिधित्व गर्छ। तपाईँले यीशुलाई विश्वास गरेको दिन कस्तो हुनुहुन्थ्यो? तपाईँ भन्नुहुन्थ्यो तातो पानी तताएर नुन हालेर पनि खाएर बस्छु, प्रभु तपाईँलाई छोड्दिनँ। तर तपाईँको विश्वासको हेराइमा कतिपल्ट यीशुलाई छोड्नुभयो? तपाईँको टाउकोमा मात्रै यीशुलाई टाँस्नुभयो, तर हृदयबाट कतिपल्ट यीशुलाई निकाल्नुभयो होइन? तपाईँको यीशुलाई विश्वास गरेको दिन तपाईँलाई गोली ठोक्दाखेरि पनि छाती थाप्नुहुन्थ्यो, तर आज छाती थाप्ने हिम्मत छ तपाईँको? छ? ओके। मलाई एउटा कथा याद आइहाल्छ, फेरि टाइम जान्छ होला है पास्टर जोशीजी, यो यस्तो भए चाहिँ कथा भन्न मन लागिहाल्छ। एउटा कथा, त्यो कथा चाहिँ कस्तो छ भन्दाखेरि रियल कथा। रसियामा अन्डरग्राउन्ड थियो चर्च। अब रसियाको चर्च अन्डरग्राउन्ड जाँदैछ। अब हामी ज्यादा नकुर्नु, त्यो दिन हाम्रो पनि आउँदैछ। हामी अहिले हाम्रो प्रोफाइललाई लो गरेर प्रार्थनामा हामी त्यहाँ त मन दिनु पर्यो हामीले, पश्चाताप, प्रार्थना। अनि त्यहाँ अन्डरग्राउन्ड थियो चर्च, सबै आराधना गर्दै थिए। त्यति बेला एउटा सिपाही आयो बन्दुक बोकेर, ढ्याप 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 आयो सबैलाई त। अब तिमीहरू यहाँ रहेछौ, तिमीहरूलाई अब म गोली ठोक्नेवाला छु। साँचो साँचो क्रिस्चियनहरू जति छ तिमीहरू बस्छ, बाँकी भाग क्रक पक गरेछ, गोटु टु टु सबै भागेछ। भरै त त्यहाँ त पास्टर र उसको श्रीमती अनि नानीहरू मात्र भएछ। तिमीहरू म साँच्चै क्रिस्चियन ठोकिदियो भने ठोक्दिनोस्, हामी त प्रभुको लागि ज्यान दिएको। अनि उसले बन्दुक राखेर अनि अँगालो मारेछ, म पनि क्रिस्चियन हो। देख्नुभयो यहाँ अघि क्रिस्चियनहरू, मैले यहाँ आएर सङ्गति गरेँ, यिनीहरूले गोली दिन्थ्यो मलाई, अनि मलाई तपाईँहरूलाई भन्दा पहिले मलाई थन्काउँथ्यो सरकारले। यो घटना चाकुमा भएको छ। मेरो एउटा बुढो बाइक थियो, अनि एउटा भाइले चिल्ड्रन ओर्फानेज बनाउने भन्यो। मेरो पास यो बाइक बेचेर पैसा कति धेरै पनि थियो, 20,000मा एउटा घर बन्थ्यो, दिइपठाएँ। अनि उद्घाटन गर्नु बोलाएको बोलायो गरेर म चाहिँ यस्तो काम गर्दिनँ, कसैलाई बोलाउनुहोस्, होइन तपाईँ आउनै पर्छ, र आए पनि म फित्ता चाहिँ काट्दिनँ है त्यो रिबन भनेर भन्यो। हुन्छ भने कसलाई बोलाएछ अनि उहाँकै गाडीमा गयो, रिबन काट्यो। आएको 15 दिनमा हालेलुया भजन जोड तोड गाउँदै थियो, आवाज कम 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 हुँदै गएछ। अनि पास्टरले आँखा यसो खोलेको त पर कस्तो एकदम भुसदिग्रे हरिमुसले चाहिँ राइफल ल्याएर ढोकामा उभिरहेको रहेछ, सबै विश्वासीहरू निस्किँदै रहेछ यसरी। अन्त डिकन पनि निस्किँदै पो रहेछ। अनि डिकनलाई भनेछ, तिमी पनि क्रिस्चियन होइन? होइन, म त आज मात्रै के हुन्छ भनेर आएको भनेर यसो ढोका यसरी चेप्रिँदै निस्किँदै रहेछ। जा भनेछ। पऱ्यो त पास्टर, उनको श्रीमती अनि उसको 3-4 जना राखेको नानीहरू थियो, पास्टरले राखेको नानीहरू, यति मात्र बाँकी रहेछ, जम्मै गइगयो। अब हेर्नुहोस् त, डिकन पनि गयो, एल्डर त अघि नै गइसकेछ थाहै नपाइकन। लास्टमा डिकन थियो, त्यो बन्दुक देखेर डराएछ, माओवादीको चकचकी थियो। अनि पास्टर लगेर कुटेछ, अनि नाङ्गो बनाएछ, तर कट्टु त लगाइदिएको थियो, साह्रै त्यति साह्रो नाङ्गे पनि होइन, कुटेछ। अनि 30वटा बाइबल जलाइदिएको रहेछ त्यो पास्टर। त्यो पास्टरलाई प्रभुले रिवार्ड गर्नुभयो। अहिले पास्टरको आफ्नै 3 ताले बिल्डिङ छ, पास्टर जर्मनको स्कोडा गाडीमा कुद्छ। अब हामीले आरिस गरेर भयो, भयो। धेरैले भन्छ त्यो पास्टर यस्तो गर्यो, त्यो संस्थासँग लागेर गर्यो, उसँग लागेर गर्यो भन्छ। त्यो पास्टरले आफ्नो ज्यानै दिएको चाहिँ सोच्दैन। त्यो दिन त्यो पास्टरलाई गोलीले उडाउन सक्थ्यो। हामीले त्यो दिएको घर प्रेसर कुकर बमले उडाइदियो, पास्टरलाई उडाइदिन सक्थ्यो। पास्टरले पनि हजुर म चाहिँ गएँ अब छोडेँ भन्नु सक्थ्यो नि त, पास्टरले गरेन। आज प्रभुले रिवार्ड गर्नुभयो। उसको सपना थियो टुराटुरी नानीहरूलाई पाल्ने, हुर्काउने, अनि परमेश्वरले उसको सपना पुरा गर्नु 3 ताले बिल्डिङ दिनुभयो, गाडी दिनुभयो। आज मजाले पास्टर हिँड्छ मजाले। धेरै चाहिँ यो फल्नासँग लागेर यस्तो भयो, ढिस्कासँग लागेर यस्तो भयो, यस्तो गर्यो, होइन। कसैको उन्नतिमा हामी ईर्ष्या गर्नु हुँदैन, होइन। त्यति बेला त्यहाँको विश्वासीहरू मर्न पनि तयारी थिए, सबै कुराले लैस थिए। हामी पनि विश्वास गरेको दिन त्यस्तो थियौँ। तर अब हामीमा मलाई थाहा छैन, यहाँनिर बन्दुक बोकेर एकजना हरिमुसले आयो भने कतिजना यताबाट भाग्न तयार हुन्छ, थाहा छैन। अब एकदम सबैको लागि अगाडि त हट म तयार छु त भन्नुहुन्छ नि, रियल आयो भने मात्रै हाम्रो परीक्षा हुन्छ। कतिजना चाहिँ ठोक भन्दै बस्छौँ कि कतिजना चाहिँ ढोकै भत्काएर भाग्छौँ। भोलि ज्योति चर्चले हामीलाई तिराउँछ, बाँच्यौँ भने है। सबै सोत्तरै पाऱ्यो भने ज्योति चर्चले सफा गर्नु पर्ने, हामीलाई धुनु हरेक गर्नु पर्यो होइन। अनि हेर्नुहोस्, यो चर्च पहिले यस्तो थियो, प्रेरितहरूको पालाको चर्च। यो चर्च यो गतिमा आउन 350 वर्ष लाग्यो। दान वरदान सबै थियो प्रेरितको पालामा। अहिले हामीले बुझिरहेका छैनौँ किन हाम्रो पालामा दान वरदानहरू रिस्टोर हुँदैछ। हामी प्रेरितहरूको मण्डलीपट्टि जाँदैछौँ। आज हाम्रो माझमा प्रेरितहरू आइरहेछ, पास्टरहरू जन्मिरहेछन्, अगमवक्ताहरू आइरहेछन्, शिक्षकहरू आइरहेछन्, प्रचारकहरू आइरहेछन्। अब त्यो चर्चमा तलब दिएर राखेको प्रचारक रियल प्रचारक नहुन सक्छ। ऊ चाहिँ प्रचार गर्ने मान्छे हो, तर त्यो 5वटा वरदानको प्रचारक नहुन सक्छ। तर उसको भूमिकालाई हामीले नकार्न सक्दैनौँ। उसलाई प्रचार गर्ने उसमा जलवा छ, प्यासन छ, जोस छ, तीव्र अभिलाषा छ, उसले गर्छ। तर त्यति बेला सबै थिए। तर बिस्तारै हेर्दाखेरि हामी के देख्छौँ, त्यो कसैले योएलको पुस्तक पढ्नुहोस् त, जोशीजी तपाईँको प्राण तपाईँको पढिदिनुहोस् त, तपाईँको बाइबलबाट पनि हेर्नुहोस् त के के लेखेको छ त्यहाँ। त्यहाँनिर सलहको खालहरू दिएको छ।
योएल 1 अध्याय
हजुर, 1 अध्यायको 4 पदमा
यसको 4 पद। जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले खाइदियो।
हेर्नुहोस्, हेल्थी रुखले, स्वास्थ्य रुखले मात्र राम्रो फल फलाउन सक्छ। स्वास्थ्य मण्डलीले मात्र आउटरिच गर्न सक्छ, होइन? स्वास्थ्य मण्डलीले मात्रै। हामी के छ त, पेन्टिकोसको दिनमा मण्डलीको स्थापना पेन्टिकोसको दिनमा भयो। किनभने बिना पवित्र आत्मा मण्डलीको स्थापना हुन सक्दैन। यसको मतलब मैले भन्नु खोजेको दान वरदान हाउ मात्र होइन, किनभने त्यहाँ त्यो दिन 3000 मानिसहरूले येशूलाई विश्वास गरे, 3000 मानिसहरूले। अनि त्यहाँनिर मुभमेन्टको मुभमेन्ट भएर गयो। किन भन्दा मानिसहरूले परमेश्वरलाई पूर्ण हृदयले विश्वास गरेका थिए। अनि त्यति बेला सहज थिएन, सहज थिएन। आज हामी सतावट खेदोदेखि बाँच्नको लागि के गर्छौँ? बप्तिस्मा लिँदा सही गराउँछौँ, हो के नि त, सही गराउँछौँ, मेरो राजी खुसीले लिएको है भन्न ग्रहण गराउँदा पनि सही गराउँछौँ। एउटा के जाति के अरे एउटा पेपर बनाउँछौँ। हेर्नुहोस्, त्यो के को लागि? हामी बाँच्नको लागि हो। त्यो जमाना त्यस्तो थिएन। मान्छेहरू सिद्ध येशूलाई विश्वास गरेपछि कि त फरिसीको खेदोमा, कि त रोमीहरूको जेल नेलमा, अनि कति त मारिन्थे पनि। उनीहरूकोसँग अप्सन थिएन। दुईटै अप्सन थियो कि येशूलाई विश्वास गरेर स्वर्ग जाऊ, कि त येशूलाई विश्वास नगरेर नर्क जाऊ। त्यहाँ कुनै बिचको अप्सन थिएन। आज हामी सबै पास्टरहरू बसेका छौँ, अगुवाहरू, कति अप्सन दिन्छौँ विश्वासीहरूलाई, मानिसहरूलाई कति अप्सन दिन्छौँ। तर त्यति बेला प्रेरितहरूले विश्वासीलाई अप्सन दिँदैन थिए। अप्सन हाम्रो अगाडि थियो, उनीहरूको अगाडि, कि विश्वास गरेर स्वर्ग जाऊ कि त विश्वास नगरेर नर्क जाऊ। त्यो अप्सन थिएन, बिचमा झुन्डाउने कुरा थिएन। अनि त्यति बेला पेन्टिकोसको दिनमा सुरु भयो। प्रेरित 3:6-7 होइन, त्यहाँ लङ्गडा हिँडे 5:16 त्यहाँनिर एकदमै भिडले रोगी बिमारीहरू ल्याए, अनि दुष्ट आत्माले सताएकाहरू, अनि सिटी सहर यरुसलेमबाट अनि बाहिरबाट पनि खोजेर ल्याएर आए, तिनीहरू सबै निको भए। आज हेर्नुहोस् त, अहिले हाम्रो माझमा हाम्रो डाक्टर, पास्टर, अन्तर्राष्ट्रिय प्रचारक रेभरेन्ड चेत खरेलले गरिरहनु भएको छ। हामीले प्रार्थना गरिदिनुपर्छ उनको लागि। तर पनि आउने सबै निको हुन्छ त? हुँदैन नि, सबै निको हुँदैन। तर प्रेरितको पालामा आउने कोही पनि खाली फर्केर गएन। कसैलाई लङ्गडा आएका थिए, उनीहरू बैशाखी फेकेर गए, बोकेर ल्याइएको थिए, हिँडेर गए। एउटै पनि मान्छे निको नभई फर्केन। आज हाम्रो पालामा निको भइरहेछन्, तर स्टिल त्यो पूर्ण रूपमा हामी पुगिसकेका छैनौँ। अनि यो मण्डली एकदमै एकदमै पेन्टिकोस्टल पावरमा थियो, सामर्थ्यमा। अनि तपाईँले पाउनुहुन्छ प्रेरित 10:44-46 त्यहाँनिर मानिसहरू अन्य भाषा बोल्थे। किन अन्य भाषा भनेको डक्ट्रिनल कुरा होइन त्यो। आज बाइबलले हाम्रो थियोलोजीलाई सुधार्नुपर्छ। बाइबल थियोलोजीले चाहिँ बाइबल सुधार्नु होइन। आज धेरै बाइबल सेमिनारीहरूले, बाइबल कलेजहरूले, बाइबल स्कुलहरूले के गर्छ? बाइबललाई सुधार्छ, परमेश्वरको वचनलाई सुधार्छ। एकजना मान्छे जोड अन्य भाषा बोल्ने भाइ 3 वर्षको बाइबल कलेज गएर मास्टर डिग्री लिएर आयो, थापेर आयो। प्रभुको स्तुति होस्। अनि उनले के भन्यो भने अन्य भाषा त वास्तवमा त्यो त इमोसनल कुरा पो थियो रहेछ, अन्त किन बोल्नु भने अब बोल्नु, अब त्यो इमोसनली अब इन्सपायर भए बोलिदिएँ, तर रियलमा त केही पनि होइन रहेछ। ल हेर्नु त, अब एमटिएच गरेर आए त बाइबलको कुरा पो त हावा रहेछ भन्न थाल्यो। आज हामी कति कम्प्रोमाइज गर्दै गएका छौँ। पवित्र आत्माको दान वरदान, पवित्र आत्माको सामर्थ्य र पवित्र आत्माको बप्तिस्मा कुनै इमोसनल कुरा होइन। यदि इमोसनल कुरा भए पनि हामी we are living being, so we have emotion. हामी जीवित भएका इमोसन बेगर त हामी त काठ भइगयो नि। त्यो त सुँगुरको त इमोसन छ, कुट्यो भने आ गरेर कराउँछ, एक्लै भने घ घ घ कराइरहेको छ, किन इमोसन हो त्यो। अनि हामी इमोसन भएको कारणले गर्दाखेरि इमोसनल कुरा हामी जीवित छ। इमोसनले जहिले पनि I am alive होइन, it hurts me, I have feeling, त्यो देखाउँछ इमोसनले। इमोसन हुनु गलत होइन। अनि अब एमटिएच गरेर आएर अन्य भाषा छैन भन्छ, त्यो इमोसनल कुरा अरे। बाइबलको कुरा चाहिँ के हो भन्दाखेरि त्यति बेला थियो, अब हुँदैन अरे। परमेश्वरले गर्दै गरेको काम जबसम्म त्यो गरिरहेको मान्छेले म अयोग्य छु भनेर आँट्दैन, परमेश्वरले आफ्नो काम रोक्दैन। अनि परमेश्वर अर्कै ठाउँमा उठाउनुहुन्छ, अर्कै ठाउँमा उठाउनुहुन्छ। परमेश्वरले बोलाएको मान्छेले आफ्नो बोलावटलाई त्याग्छ भने परमेश्वरले उसको छेउबाट अर्को मान्छे खडा गर्नुहुन्छ। किन परमेश्वरले आफ्नो काम रोक्नुहुन्न। आज यस्तै मान्छेहरूले गर्दाखेरि यो अहिलेको मण्डली त्यो फल फ्रुटफुल हुन बाँकी रहेको छ। आज हामीले के सिक्यौँ कलेजमा गएर, के सिक्यौँ युनिभर्सिटीमा गएर, सेमिनारमा गएर, त्यसले परमेश्वरको वचनलाई हामीले उल्ट्याउनु होइन। परमेश्वरको वचनले के सिक्यौँ त्यसलाई हामीले सच्याउनुपर्छ, सच्याउनुपर्छ। म जुन कलेजमा जान्थेँ त्यो कलेजले दान वरदानको बारेमा पढाउँदैन थियो, दान वरदानको बारेमा सिकाउँदैन थियो। अनि म त्यस्तो एउटा चौरास्तामा जहीँ पनि हिँडेर जाने ठाउँमा गएर पढेर आएछु मैले। तर मलाई भने मेरो चर्चमा भने कुनै भाइ बहिनीलाई त्यस्तो कलेजमा पठाउँदिनँ म, त्यस्तो ट्रेनिङमा पठाउँदिनँ जसले परमेश्वरको वचनलाई सहीसँग डिभाइड गर्दैन। हामीले सिक्नु पर्यो कहाँ हाम्रो नानीहरूलाई पठाउने, कहाँ हाम्रो जवानहरूलाई बाइबल कलेज, सेमिनार, कन्फरेन्समा पठाउने, हामीले सिक्नु पर्यो। कम्प्रोमाइज हुने ठाउँमा पठायौँ भने भोलि तपाईँको मण्डली फुट्छ। म त सिधै भनिदिन्छु है, मण्डली तपाईँको मण्डली, तपाईँ एउटा सक्षम अगुवा किन नहुनुहोस्, तपाईँको मण्डली फुटेको हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जवानहरूलाई जतासुकै पठाउनुहोस्, सबै फर्केर आउँछ, तपाईँको मण्डली खिचडी हुन्छ। अनि तपाईँ आफै त्यो खिचडी थाम्नु नसकेर बाइबल कलेज जाने बेला हुन्छ। हामीले अहिले थाहा हुनु पऱ्यो कहाँ पठाउने। कम्प्रोमाइज गऱ्यौँ भने त्यसले भोलि हाम्रो सेवकाई कम्प्रोमाइज गर्छ। अनि अर्को कुरा, यो रुख चाहिँ एकदमै पर्फेक्ट थियो। आजभन्दा 2000 वर्ष अगाडि पहिलो मण्डली एकदमै पर्फेक्ट थियो। तपाईँ त्यहाँनिर दान वरदानहरू थिए, आत्माका फलहरू थिए। अनि तर तपाईँले दोस्रो रुखमा हेर्नुहोस् त, दोस्रो रुखमा पातहरू छ, त्यहाँ रुखको पात छ, फल छैन, त्यहाँ एउटै फल पनि छैन। तर मैले लाउनु पर्ने चाहिँ के छ भन्दाखेरि यहाँ यस्तो फलहरू छ। यो जम्मै के छ? घाउरे फलहरू, आधा आधा किराले खाएको फलहरू छ। बिस्तारै बिस्तारै के भयो त? मण्डलीमा पवित्र आत्माको सामर्थ, अभिषेक हट्दै गयो। तपाईँले आफ्नो विश्वासको जीवनसँग दाँज्नुहोस्। तपाईँ तातो पानी तताएर नुन हालेर खाने विश्वासी आज आएर तपाईँले आफ्नो जीवनमा हेर्नुहोस् त, तपाईँ तातो पानीमा त नुन खाएर, तातो पानीमा नुन हालेर सेवकाई गर्न सक्षम हुनुहुन्छ कि हुनुहुन्न? त्यो दिन यीशुको लागि म मर्न तयार छु भन्ने त्यो तपाईँको कमिटमेन्ट आजसम्म तपाईँसँग छ कि छैन? तपाईँले कति कम्प्रोमाइज गरिसक्नुभयो यो दिनसम्म आउँदाखेरि? तपाईँ एउटा पास्टरको सेवकाई गर्दै हुनुहुन्छ र यो दिनसम्म आउँदाखेरि तपाईँ एउटा कमिटमेन्टले पास्टर हुँदै हुनुहुन्छ कि तपाईँको बोलावटले हुँदै हुनुहुन्छ? त्यो विश्वास कतिसम्म छ तपाईँसँग, होइन? अनि तपाईँले त्यहाँ दान वरदानहरू सबै थिए, तर अनि त्यहाँनिर के भयो त? यो बिस्तारै यो खायो। अङ्ग्रेजीमा क्याङ्कर वर्म भन्छ, क्याङ्कर वर्म। हाम्रो बाइबलमा के भनेको छ? नेपाली बाइबलमा के सलह भनेको छ? के के सलह होइन, बगाले सलह। बगाले सलह आएर फ्रुट खानु थाल्यो, घाउरे घाउरे छ त्यहाँनिर। मण्डलीमा फल, आत्माको फलहरू खानु थाल्यो, दान वरदानहरू खानु थाल्यो। कसरी? विश्वासीहरूमा अविश्वास आउन थाल्यो। तपाईँ आज्ञा पालन गर्न छोडिदिनुहोस्, तपाईँ आज्ञा पालन गर्न छोडिदिनुहोस्, तपाईँको जीवनबाट आत्माको फल हराएर जान्छ। अविश्वास गर्न थाल्नुहोस्। तपाईँले हिजो मरेको मान्छेलाई उठाउनुहुन्थ्यो भने अब बरु जिउँदो मान्छे मरिदिन्छ। अब हात राख्दा निको हुँदैन त, हिम्मत त छ नि, निको हुँदैन। किन? तपाईँले विश्वास गर्नु छोड्नुभयो। दान वरदान जहिले पनि तपाईँको विश्वाससँग गाँसिएको छ, तर फल तपाईँको विश्वासले आउँदैन। फल तपाईँको समर्पण, आज्ञा पालनद्वारा आउँछ। त्यसकारण आज्ञा पालन गर्न अविश्वास आउन थाल्यो मण्डलीमा, दान वरदान हराउन थाल्यो। त्यो बगाले सल्लाह आयो, त्यो बगाले सल्लाह चाहिँ अविश्वाससँग रिलेटेड हो। त्यसले मण्डलीमा दान वरदान हराएर गयो, अनि अनाज्ञाकारिता आयो, फल पनि हराउँदै गयो। त्यसले गर्दाखेरि यो यति हुनको लागि 350 वर्ष लाग्यो। बिस्तार बिस्तार सँगसँगै प्रेरित मण्डली हराउँदै गयो। परमेश्वरले चेतावनी दिनुभएको छ, तिमीहरूको स्थितिमा होइन बगाले सल्लाह आउनेछ, त्यहाँदेखि त्यसले के गर्नेछ? बगाले सल्लाहले जे खान्छ त्यसले छोडेको कुराहरू अर्को सल्लाहले आउनेछ। उफ्रने सल्लाह, घस्टने सल्लाह, विनाश गर्ने सल्लाह वेभ बाई वेभ आउनेछ। आज वेभ बाई वेभ मण्डली सेवकाईमा हमला गर्छ शैतानले। अविश्वासले शैतानले सतावट खेदो लिएर हमला गरेको भन्दा पनि हाम्रो अविश्वास र अनाज्ञाकारिता डरलाग्दो हुन्छ। सतावट वेभ बाई वेभ शैतानले ल्याएको सतावट खेदोले हामी यदि समर्पित छौँ भने हामीलाई अझ बलियो बनाउँछ, हामीलाई बलियो बनाउँछ। सब पञ्चायतको बेलामा, अब कति पञ्चायतको बेलामा विश्वास गर्नुभएको छ मलाई थाहा छैन, हाम्रो डिबी दाई हुनुहुन्छ होइन, त्यति बेला कस्तो खतरा थियो। अनि हाम्रो अध्यक्ष पनि हुनुहुन्छ हाम्रो अमर दाई, त्यति बेला मान्छेहरू, अनि चन्द्र पनि हुनुहुन्छ। हाम्रो चन्द्रले एकपल्ट राति खबर ल्याएर, पुलिस भेट्नु आउँदैछ भनेर खबर ल्याएर रातारात फाइलहरू लुकाउनु परेको थियो होइन, गाड्नु परेको थियो। तर हामी डरले भागेको थिएनौँ। हामी साधु जस्तो भएर घरमा बसिरहेको थियौँ पुलिस आउँदाखेरि, कतै खोजिहाल्यो भने नभेटाओस् भनेर। तर डर कति आउँदो रहेछ, धेरै मान्छे डर लागेन। डर भन्ने विश्वासको शत्रु हो। मैले त्यो चर्चको ढोकाको ताला खोल्नु मलाई झन् 5 मिनट लागेन, सिधा पसे पो हुन्छ त कामेर के, सिधा पसे पो यता घुसार्छु हुन्न उता भरे चाहिँ घुस्रियो क्या, घुस्रियो। हाम्रो पास्टर अनिलले कति कतिपल्ट उहाँ पुलिसको कस्टडीमा हिरासतमा जानु पर्यो। त्यो दिनहरू त्यस्ता थिए। हेर्नुहोस्, परीक्षाहरू आउनेछ, सतावटहरू आउनेछ, तर त्यस्तो खालकोले हामीलाई अझ बलियो बनाउँछ। तर हामीभित्र अविश्वास र अनाज्ञाकारिता आयो भने हामी खडा हुन सक्दैनौँ, किनभने हाम्रो अविश्वासले हामीभित्र भएको दान वरदानलाई खाइदिन्छ, अनाज्ञाकारिताले हाम्रो आत्माको फल खाइदिन्छ। अनि दोस्रो चरणमा मण्डली फलरहित भयो। त्यहाँनिर तपाईँले रेभलेसनमा हेर्नुभयो भने के अरे प्रकाशको पुस्तकमा 2:4-5, कसैले पढिदिनुहोस् त समय जोगाउनको लागि। कति छ मेरो समय, सक्यो क्या हो? छ अलिकति छैन, 5-10 मिनट छ ल, हो 5-10 मिनट, 5-10 मिनट छ भनिदिनुहोस् न, सक्यो होला, 5-10 मिनट छ भनिदिनुहोस्, म निस्किहाल्ने छु। मलाई पढिदिनुहुन्न अनि समय खाइदिन्छु, तपाईँहरूले पनि पढिदिनुहोस् भन्छु, पढिदिनु।
तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान देशको ठाउँबाट हटाउनेछु। त्यहाँ दुईटा शब्द, पहिलो प्रेम, प्रेम के हो त? आत्माको फल हो।
पहिलो काम चाहिँ के हो त? आत्माको वरदान। किन वरदानले काम गर्छ नि, होइन? पहिलो प्रेम तिमीले के गरेका छौ? छोडेका छौ। अनि पहिलो काम गर्न छाडेका छौ। किन अविश्वास र शङ्काले पहिलो काम गर्न छोडिदिन्छ, अनि अनज्ञकारिताले पहिलो प्रेम हराएर जान्छ। आज हाम्रो पहिलो प्रेम, पहिलो काममा गर्न फर्किन, पहिलो प्रेममा फर्किन परमेश्वरले येशू ख्रीष्टले मण्डलीलाई भन्नुहुन्छ। अनि पर्फेक्सन विनाश भयो हाम्रो अविश्वास र अनज्ञकारिताले। किन सिद्ध मण्डलीमा आत्माको फलहरू र आत्माको दान वरदान हुन्छ सिद्ध मण्डलीमा, तर त्यो सक्यो अनि अलिअलि रहेको पनि अब त्यो सक्दै जान्छ। अब हामी तिन नम्बरको रूपमा जाउँ त। 3 नम्बरमा अर्को सल्लाह आयो, जुन सल्लाह चाहिँ बगाले, के अरे बथाले सल्लाहले छोडेको थियो। कुन सल्लाह आएर खाइदियो? हजुर, ठुलो सल्लाहले आएर खाइदियो। योएल 1:4 अनि यसले चाहिँ के गर्यो त भन्दाखेरि पातहरू खाइदियो। अनि यसले चाहिँ एकदमै पातहरू खाइदियो। यसले यो सल्लाह चाहिँ एकदमै ठुलो झुन्डमा आउँछ, त्यसले पातहरू खाँदै खाँदै सबै उजाड बनाइदिन्छ, सिक्राहरू मात्र छोडिदिन्छ। अनि यसले एकदमै नाङ्गो बनाइदिन्छ रुखलाई। त्यहाँ पवित्र आत्माको भरपुरी खत्तम भयो। पहिले यसमा दान वरदान खत्तम भयो, दोस्रो पवित्र आत्माको भरपुरी। पवित्र आत्मा अहिले मण्डलीमा गयो विश्वासीलाई सोध्यो भने पवित्र आत्मा बप्तिस्मा, पवित्र आत्मा त विश्वास गर्दा पाएँ मैले भन्छ। पवित्र आत्मा विश्वास गर्दा पाउनु र पवित्र आत्माको बप्तिस्मा पाउनुमा दुईटा भिन्नता छ। पवित्र आत्माको भरपुरी भनेको येशू ख्रीष्टलाई विश्वास गर्दा हामी किन आउँछ भन्दाखेरि पहिलो कोरिन्थी 12:13 भन्छ, तिमीहरू एउटै आत्माद्वारा ख्रीष्ट येशूको शरीरमा बप्तिस्मा पायो। यो पवित्र आत्माको बप्तिस्मा होइन, ख्रीष्ट येशूले पवित्र आत्मा, के अरे पवित्र आत्माले विश्वास गर्नेलाई येशू ख्रीष्टको शरीरमा डुबाउनुहुन्छ। त्यो भरपुरी हो, त्यो भरपुरी हराएर गयो, जसद्वारा येशूलाई, के अरे परमेश्वरलाई अब्बा भन्ने आत्मा आउँथ्यो। एउटा मण्डलीमा एउटा, के अरे मण्डलीमा एउटा ब्याकस्लाइडिङ, के भन्छ त्यसलाई, पतन भन्ने कुराहरू आउँदै जान थाल्यो। योएल 1:16 होइन, त्यहाँदेखि एउटा उद्धारको आनन्द हटेर गयो। अनि मानिसहरू के हुन थाले त? प्रोफेसर हुन थाले, तर पोसेसर होइन। मैले येशूलाई पाएको छु भन्ने, तर शक्ति नभएकाहरू भए। यो बाइबलमा भन्छ नि, शक्ति के अरे भक्तिको भेष तर शक्तिलाई इन्कार गर्ने। आज कति मण्डली विश्वासीहरू यस्तो छ, भक्तिको भेष धारण गर्ने तर शक्तिलाई इन्कार गर्ने। पवित्र आत्माको सामर्थ्य शक्ति एकदमै गयो। अब अलिकति क्रिस्चियन हुँ भन्ने मात्र आयो त्यहाँनिर। अनि त्यहाँदेखि म छिटो सक्नु पर्यो। अनि चौथोमा अब त्यहाँनिर अर्को क्याङ्कर वर्मले होइन, त्यो चाहिँ जवान सलहहरूले जे कुरा ठुला सलहहरूले छोडेका थिए जवान सलहहरूले खान थाले। अनि त्यसमा के भयो त? यहाँनिर पवित्रता हरायो, होलिनेस हरायो। शैतानलाई हामी सामना गर्न सक्छौँ भने होलिनेससँग मात्र। यदि पवित्रता छैन भने शैतानलाई सामना गर्न सक्दैनौँ। होलिनेस हराएर गयो। आज कतिपल्ट तपाईँको शैतान के अरे कति विश्वासीले, मलाई याद आउँछ धेरै अगाडि बागडोग्रामा एकजना विश्वासीलाई दुष्ट आत्मा लाग्यो। पास्टरहरू म नयाँ विश्वासी थिएँ भर्खरको, पास्टर गएर प्रार्थना गर्छ, हपार्छ, यसो गरिदिन्छ गरिदिन्छ गरिदिन्छ, जिस्कै पो दिन्छ। कति गर्दा लास्टमा एकजना पास्टर आयो, अनि उसले पुरा अख्तियार लिएर हात राखेर प्रार्थना गर्दा फ्ल्याट भयो त्यो मान्छे। तर चार पाँचजना पास्टरले प्रार्थना गर्दा त्यो देखेर अरू पास्टर प्रार्थना गर्न जान डरायो, आफूलाई पनि त्यसरी जिब्रो निकालिदिन्छ, जिस्काउँछ भनेर। तर के त होलिनेस छैन भने पावर छैन। आज हामी पास्टर अगुवाहरू कतिपल्ट परमेश्वरसँग सामर्थ माग्छौँ, सामर्थ माग्छौँ, शक्ति माग्छौँ, पावर माग्छौँ। तर परमेश्वरले एउटा बिशपले यसरी लेखेको छ, जब जब हामी पावर परमेश्वरसँग माग्छौँ, परमेश्वरले हामीसँग होलिनेसको कुरा गर्नुहुन्छ। सामर्थ देऊ प्रभु भनेर भन्दा तेरो लाइफ होली बना भन्नुहुन्छ। किन परमेश्वरले अनहोली अशुद्ध भाँडामा आफ्नो सामर्थ राख्नुहुन्न, आफ्नो कुरा राख्नुहुन्न। यदि अनि हामी कतिपल्ट फास्टिङ माग्छौँ, फास्टिङ बसेर शक्ति माग्छौँ, तर आफूलाई पवित्र बनाउनु, सबैभन्दा पवित्र बनाउनु। पवित्र भन्ने कुरा, पवित्रता, हाम्रो अपवित्रता केवल व्यभिचार मात्र होइन, हाम्रो अपवित्रता झुट पनि हो, ढाँट पनि हो। पाप सबै अपवित्रता हो। पापले हामीलाई अपवित्र बनाउँछ। किन अपवित्रता केले बनाउँछ क्याटेगोरी छैन, पापले हामीलाई अपवित्र बनाउँछ। पाप के हो? पाप के हो? त्यो सबैले हामीलाई अपवित्र बनाउँछ। अनि के गर्छ त? सिनले हामीलाई सम्झौता गराउँछ, पापले हामीलाई सम्झौता गराउँछ। अनि हामी पवित्र आत्माको भरपुरी रहित। अनि अर्को पाँचौँ रुखमा त्यहाँनिर चाहिँ जे कुरा जवान सल्लाहले छोडेको थियो, अब झुसेल किराले आएर सक्यो। झुसेल किराले एकदमै नाश गरेर गयो। अब यसको हाँगा बिँगा छैन, जरा पनि खाएको छ। अब मण्डली यो अवस्थामा पुग्यो। यो बाई the time यो अवस्थामा आइपुग्दा 350 एडीमा लगभग आइसकेको थियो। 350देखि के भयो त? बाइबल, नयाँ बाइबलहरू आए। रातारात क्रिस्चियन धर्मलाई रोमी सरकारी धर्म घोषणा गरियो। मन्दिरमा बसेको पुजारीहरू रातारात पास्टर भए, बिशप भए। अनि के भयो त? कम्प्रोमाइज हुन थाल्यो। क्रिसमस आउन थाल्यो, इस्टर आउन थाल्यो, अनि विभिन्न कुराहरू मण्डलीमा आउन थाल्यो, अनि विधि विधानहरू आउन थाल्यो मण्डलीमा। अनि त्यो स्थिति के भयो त? यसलाई मण्डलीको अन्धकारको युग भन्छ। 1000 वर्ष, 1000 वर्ष मण्डली यो पात जरा सडेर गयो, हाँगा बिँगा केही पनि रहेन। 1000 वर्षसम्म मण्डली त्यसरी रह्यो। मण्डलीको त्यो युग अन्धकारको युग। अब त्यहाँदेखि 1400 एडीमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यतापट्टि मैले योएल 2:26 लेखेको छु, तिमीहरूको वर्षाहरू, सलहले खाएको वर्षाहरू म वापस गरिदिनेछु। कहिले पनि गएको वर्ष वापस आउँछ? आउँदैन। बगेको हावालाई वापस ल्याउन सक्दैनौँ, बगेर गएको खोलालाई हामी बटुलेर वापस ल्याउन सक्दैनौँ। थुन्ने बित्तिकै त्यो ड्याम हुन्छ, ड्याम भएपछि भत्कियो भने समस्या आउँछ। अनि बगेको गएको समयलाई वापस आउँदैन।